शिक्षक सेवा आयोग नमुना प्रश्नपत्र सेट 11 मा यहाँहरूलाई हार्दिक स्वागत छ। अघिल्लो नमुना सेटहरू हेर्न पाउनु भएको छैन भने यसै च्यानलमा भिजिट गर्नुहोला। शिक्षक सेवा आयोग प्रथम पत्रको पाठ्यक्रममा आधारित रहेर पाँचवटै खण्डबाट प्रश्नहरू समावेश हुने भएकोले अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले यस च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला है भन्दै आजको यस भिडियोलाई सुरुवात गरौँ है त। आजको सेटको पहिलो प्रश्न रहेको छ साथीहरू, प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्दछ? अप्सन क 1 लाख किलोमिटर, अप्सन ख 2 लाख किलोमिटर, अप्सन ग 3 लाख किलोमिटर र अप्सन घ 4 लाख किलोमिटर। प्रश्नलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ग 3 लाख किलोमिटर। यसैगरी प्रश्न 2 मा रहेको छ, भित्री मधेसमा पर्ने जिल्लाहरूमध्ये सबैभन्दा पश्चिममा रहेको जिल्ला कुन हो? अप्सन क उदयपुर, अप्सन ख सुर्खेत, अप्सन ग दाङ र अप्सन घ नवलपुर। यसको सही उत्तर हुन्छ अप्सन ख सुर्खेत। प्रश्न 3 मा रहेको छ, तलको कथनबारे विचार गर्नुहोस्। एकमा चारैतिर जमिनले घेरिएको सामुद्रिक किनारासम्म नजोडिएको राष्ट्रलाई भूपरिवेष्टित राष्ट्र भनिन्छ। दुईमा विश्वमा दोहोरो भूपरिवेष्टित राष्ट्रको संख्या 48 रहेको छ। अप्सन क एक मात्र ठिक, अप्सन ख दुई ठिक, अप्सन ग दुवै ठिक र अप्सन घ दुवै बेठिक। यसको सही उत्तर हुन्छ अप्सन क एक मात्र ठिक। प्रश्न 4 मा रहेको छ, काठमाडौँबाट सबैभन्दा टाढाको सार्क राष्ट्रको राजधानी कुन हो? अप्सन क ढाका, अप्सन ख नयाँ दिल्ली, अप्सन ग माले र अप्सन घ थिम्पू। यसको सही उत्तर हुन्छ अप्सन ग माले। प्रश्न 5 मा रहेको छ, जोडा मिलाउनुहोस् र कोडबाट सही विकल्प छनौट गर्नुहोस्। एक साइडमा रहेको छ खोल्साको सुन, बीमा रेड एप्पल, सीमा वाणिज्यको थैलो, डीमा वाणिज्यको खैरो कागज र अर्को साइडमा रहेको छ एकमा गोलभेडा, दुईमा जुट, तीनमा अलैँची र चारमा सनपाट। यसको मजाले अप्सनहरूलाई हेर्नुहोला साथीहरू र उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन घ A3, B1, C2, D4। प्रश्न 6 मा रहेको छ, तलको कथनबारे विचार गर्नुहोस्। एकमा असफल तारा भन्नाले वरुण ग्रहलाई चिनिन्छ, दुईमा पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो ग्रह भनेर मङ्गल ग्रहलाई चिनिन्छ। उपयुक्त कथनमध्ये सही कथन कुन हो? अप्सन कमा एक मात्र सही, अप्सन खमा दुई मात्र सही, अप्सन गमा दुवै सही र अप्सन घमा दुवै गलत। यसको सही उत्तर हुन्छ अप्सन ख दुई मात्र सही। प्रश्न 7 मा रहेको छ, नेपालको इतिहासमा बहुला राजा भनी चिनिने राजा को हुन्? अप्सन क प्रताप मल्ल, अप्सन ख लक्ष्मी नरसिंह मल्ल, अप्सन ग योग नरेन्द्र मल्ल र अप्सन घ जयप्रकाश मल्ल। यसको सही उत्तर हुन्छ अप्सन ख लक्ष्मी नरसिंह मल्ल। प्रश्न 8 मा रहेको छ, तेलको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? अप्सन क प्रशान्त महासागर, अप्सन ख आन्ध्रा महासागर, अप्सन ग हिन्द महासागर र अप्सन घ कुमेरु महासागर। यसको सही उत्तर हुन्छ अप्सन ग हिन्द महासागर। यसैगरी प्रश्न 9 मा रहेको छ, तलको मध्ये चार वेदमा नपर्ने वेद कुन हो? अप्सन क ऋग्वेद, अप्सन ख यजुर्वेद, अप्सन ग सामवेद, अप्सन घ गन्धर्व वेद। 5 सेकेन्डको समय हुन्छ साथीहरू, यतिले नपुगे भिडियोलाई पौज गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला है साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन घ गन्धर्व वेद। प्रश्न 10 मा रहेको छ, सबैभन्दा पहिला मदन पुरस्कार प्राप्त गर्ने महिला को हुन्? अप्सन क पारिजात, अप्सन ख झमक घिमिरे, अप्सन ग राधा पौडेल र अप्सन घ निलम कार्की। यसको सही उत्तर हुन्छ अप्सन क पारिजात। प्रश्न 11 मा रहेको छ, तलको भनाइ कुन गलत छ? अप्सन क राराताल समुद्री सतहबाट 2990 मिटरको उचाइमा अवस्थित रहेको छ। अप्सन ख मनसुन ऋतु अनुसार चल्ने हावाको बहाव हो। अप्सन ग नेपालको सबैभन्दा कम उचाइमा रहेको नगरपालिका जलेश्वर हो र अप्सन घ शालिग्राम पाइने विश्वको एकमात्र नदी कर्णाली हो। यसको सही उत्तर हुन्छ अप्सन घ शालिग्राम पाइने विश्वको एकमात्र नदी कर्णाली हो। यो चाहिँ गलत छ साथीहरू, किनभने शालिग्राम पाइने एकमात्र नदी कालीगण्डकी हो। प्रश्न 12 मा रहेको छ, नेपालका कतिवटा जिल्लालाई चिया क्षेत्र भनी घोषणा गरिएको छ? अप्सन क दुईवटा जिल्ला, अप्सन ख तीनवटा जिल्ला, अप्सन ग पाँचवटा जिल्ला र अप्सन घ छवटा जिल्ला।
यसको सही उत्तर हुन्छ अप्सन ग 5वटा जिल्लालाई चिया क्षेत्र भनी घोषणा गरेको छ। प्रश्न 13 मा रहेको छ, जैविक विविधताको हिसाबले विश्वको सबैभन्दा धनी मुलुक कुन हो? अप्सन क इन्डोनेसिया, अप्सन ख ब्राजिल, अप्सन ग रसिया र अप्सन घ नेपाल। यसको सही उत्तर हुन्छ अप्सन ख ब्राजिल। प्रश्न 14 मा रहेको छ साथीहरू, दिगो विकास शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? अप्सन क बारबारा वार्ड, अप्सन ख इओ विल्सन, अप्सन ग एजे टान्सली र अप्सन घ अर्नेस्ट ह्याकल। यसको सही उत्तर हुन्छ अप्सन क बारबारा वार्ड। प्रश्न 15 मा समसामयिक सम्बन्धी प्रश्न रहेको छ साथीहरू, प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल दल कतिवटा रहेका छन्? अप्सन क 5वटा, अप्सन ख 6वटा, अप्सन ग 7वटा र अप्सन घ 8वटा। यसको सही उत्तर हुन्छ अप्सन ख 6वटा। खण्ड क अन्तर्गतको 15वटा प्रश्न समापन पश्चात अब खण्ड ख अन्तर्गत शिक्षा सम्बन्धी आधारभूत ज्ञानको प्रश्नहरू म सोध्न लागिरहेको छु साथीहरू। प्रश्न 16 मा रहेको छ, नेपालमा राष्ट्रिय आवश्यकता, समसामयिक परिस्थिति एवं सम्बन्धित विषय क्षेत्रका तथ्य, तथ्याङ्क र सूचनामा भएको परिवर्तनको आधारमा पाठ्यक्रम डडड गरिने व्यवस्था छ। अप्सन क अद्यावधिक, अप्सन ख परिमार्जन, अप्सन ग परिवर्तन र अप्सन घ विकास। यसको सही उत्तर रहेको छ अप्सन क अद्यावधिक। प्रश्न 17 मा रहेको छ, आधुनिक शिक्षणको सबैभन्दा महत्त्वपूर्ण विशेषता तलको मध्ये कुन हो? अप्सन क विद्यार्थीलाई सिक्न मार्गदर्शन गर्नु, अप्सन ख विद्यार्थीलाई सिक्न निर्देशित गर्नु, अप्सन ग विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु र अप्सन घ विद्यार्थीलाई सिक्न नेतृत्व प्रदान गर्नु। यसको सही उत्तर हुन्छ अप्सन क विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु। प्रश्न 18 मा रहेको छ, यौवनावस्थामा व्यक्तिले प्राप्त गर्ने खुसी केमा आधारित हुन्छ? अप्सन क लक्ष्य र उपलब्धि, अप्सन ख लक्ष्य, स्वीकृति, माया र स्नेह, अप्सन ग स्वीकृति, माया, स्नेह र प्राप्ति र अप्सन घ माया, प्राप्ति र लक्ष्य। यसको सही उत्तर हुन्छ अप्सन क लक्ष्य र उपलब्धि। प्रश्न 19 मा रहेको छ, शिक्षक तालिम भन्नाले के बुझिन्छ? अप्सन क ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधि, अप्सन ख आफूमा भएको ज्ञान, सिप र अभिवृद्धिलाई परिष्कार गर्ने प्रविधि, अप्सन ग आफूमा भएको अभाव पूर्ति गर्ने वा कमजोरी हटाउने साधन र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन घ माथिका सबै। प्रश्न 20 मा रहेको छ, 16औं योजनाले 2085-86 सम्ममा बाध्यकारी श्रमको दर 15 वर्ष वा सोभन्दा माथि प्रति हजारमा कति पुर्याउने लक्ष्य राखेको छ? अप्सन क 10, अप्सन ख 0, अप्सन ग 5 र अप्सन घ 3। यसको सही उत्तर हुन्छ अप्सन ख 0। प्रश्न 21 मा रहेको छ, शरीर, मन र आत्मामा रहेको असल कुराहरूलाई सम्पूर्ण रूपमा बाहिर निकाल्नु नै शिक्षा हो, यो कसको भनाइ हो? अप्सन क जोन डिवे, अप्सन ख जोन लक, अप्सन ग फ्रोबेल र अप्सन घ गान्धी। यसको सही उत्तर हुन्छ अप्सन घ गान्धी। प्रश्न 22 मा रहेको छ, मानव वृद्धि भन्नाले के बुझिन्छ? अप्सन क गुणात्मक परिवर्तन, अप्सन ख सङ्ख्यात्मक परिवर्तन, अप्सन ग शारीरिक परिवर्तन र अप्सन घ मानसिक परिवर्तन। यसको सही उत्तर हुन्छ अप्सन क शारीरिक परिवर्तन। प्रश्न 23 मा रहेको छ, निम्नमध्ये कुन सिकाइको तत्त्व अन्तर्गत पर्दैन? अप्सन क वातावरण, अप्सन ख शिक्षक, अप्सन ग उत्तेजना र अप्सन घ प्रतिक्रिया। यसको सही उत्तर हुन्छ अप्सन ख शिक्षक। प्रश्न 24 मा रहेको छ, प्राणीका शारीरिक आवश्यकतासँग सम्बन्धित पुनर्बल कुन हो? अप्सन क प्राथमिक पुनर्बल, अप्सन ख साहसिक पुनर्बल, अप्सन ग सकारात्मक पुनर्बल र अप्सन घ नकारात्मक पुनर्बल। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क प्राथमिक पुनर्बल। प्रश्न 25 मा रहेको छ साथीहरू, प्याभलभको कन्डिसनिङमा युसिआरले के जनाउँछ? अप्सन क स्वाभाविक प्रतिक्रिया, अप्सन ख निरन्तर प्रतिक्रिया, अप्सन ग अस्वाभाविक प्रतिक्रिया र अप्सन घ बाह्य प्रतिक्रिया। यसको सही उत्तर हुन्छ अप्सन क स्वाभाविक प्रतिक्रिया।
प्रश्न 26 मा रहेको छ, प्रभावी क्षेत्रका उद्देश्यको उपयुक्त क्रम दिएका मध्ये कुन हो? अप्सन क प्राप्त गर्नु, प्रतिक्रिया, मूल्य निर्धारण, चरित्रीकरण र सङ्गठन। अप्सन ख प्राप्त गर्नु, प्रतिक्रिया, सङ्गठन, मूल्य निर्धारण र चारित्रीकरण। अप्सन ग प्राप्त गर्नु, मूल्य निर्धारण, प्रतिक्रिया, सङ्गठन र चारित्रीकरण। अप्सन घ प्राप्त गर्नु, प्रतिक्रिया, मूल्य निर्धारण, सङ्गठन र चारित्रीकरण। यसको सही उत्तर हुन्छ अप्सन घ प्राप्त गर्नु, प्रतिक्रिया, मूल्य निर्धारण, सङ्गठन र चारित्रीकरण।
प्रश्न 27 मा रहेको छ, शिक्षा अरू केही होइन व्यक्तिको चरित्र, आचरण र बानीहरूको निर्माण र विकास मात्र हो भन्ने भनाइले शिक्षाको कुन उद्देश्यलाई सम्बोधन गर्दछ? अप्सन क सामूहिक, अप्सन ख सामाजिक, अप्सन ग राजनैतिक र अप्सन घ व्यक्तिगत। यसको सही उत्तर हुन्छ अप्सन घ व्यक्तिगत। प्रश्न 28 मा रहेको छ, कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? अप्सन क क्रियाकलाप, अप्सन ख शैक्षिक सामग्री, अप्सन ग उद्देश्य र अप्सन घ गृह कार्य। यसको सही उत्तर हुन्छ अप्सन ग पाठको शिक्षण कार्य चाहिँ उद्देश्यमा आधारित हुन्छ साथीहरू। प्रश्न 29 मा रहेको छ साथीहरू, क्षेत्र भ्रमण विधिको फाइदा कुन होइन? अप्सन क व्यवस्थापन सहज, अप्सन ख सिकाइ रुचिकर, अप्सन ग वास्तविक घटनासँग परिचित र अप्सन घ नेतृत्व गुणको विकास। यसको सही उत्तर हुन्छ अप्सन क व्यवस्थापन सहज। प्रश्न 30 मा रहेको छ, एकाइ परीक्षा मुख्यतः कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? अप्सन क निर्णयात्मक, अप्सन ख निदानात्मक, अप्सन ग निर्माणात्मक र अप्सन घ विषयात्मक। यसको सही उत्तर हुन्छ अप्सन ग निर्माणात्मक। प्रश्न 31 मा रहेको छ, विस्मरणको कारक तत्त्व कुन होइन? अप्सन क अप्रयोगको सिद्धान्त, अप्सन ख व्यवधानको सिद्धान्त, अप्सन ग स्मरणको सिद्धान्त र अप्सन घ दमनको सिद्धान्त। यसको सही उत्तर हुन्छ अप्सन ग स्मरणको सिद्धान्त।
प्रश्न 32 मा रहेको छ, शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कार्यक्रमको कुल समयावधि कति रहेको हुन्छ? अप्सन क 10 दिन, अप्सन ख 15 दिन, अप्सन ग 21 दिन र अप्सन घ 30 दिन। यसको सही उत्तर हुन्छ अप्सन घ 30 दिन। प्रश्न 33 मा रहेको छ, परिमाणात्मक र गुणात्मक दुवै गुण कुनमा हुन्छ? अप्सन क परीक्षा, अप्सन ख मूल्याङ्कन, अप्सन ग उपलब्धि र अप्सन घ मापन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख मूल्याङ्कन। प्रश्न 34 मा रहेको छ, विषयहरूबीच तहगत रूपमा समन्वय कायम गर्न बढी उपयोगी शिक्षण व्यवस्था कुन हो? अप्सन क कक्षा शिक्षण, अप्सन ख विषय शिक्षण, अप्सन ग बहुकक्षा शिक्षण र अप्सन घ मिश्रित शिक्षण। यसको सही उत्तर हुन्छ अप्सन ख विषय शिक्षण। प्रश्न 35 मा रहेको छ, शिक्षक सक्षमताका कतिवटा मापदण्डहरू तय गरिएका छन्? अप्सन क 6वटा, अप्सन ख 7वटा, अप्सन ग 8वटा र अप्सन घ 10वटा। यसको सही उत्तर हुन्छ अप्सन ग 8वटा। प्रश्न 36 मा कम्प्युटर सम्बन्धी रहेको छ साथीहरू, 5वटा प्रश्न आउँछ कम्प्युटर सम्बन्धी। एमएस वर्डमा थेसरस टुल्स ड काममा प्रयोग गरिन्छ। अप्सन कमा स्पेलिङ सजेसन्स, अप्सन खमा ग्रामर अप्सन्स, अप्सन गमा synonyms and antonyms words and option घमा replace the word. यसको सही उत्तर हुन्छ अप्सन ग सिनोनिम्स एन्ड एन्टोनिम्स वर्ड्स। प्रश्न 37 मा रहेको छ, विश्वको पहिलो सुपर कम्प्युटरको नाम के हो? अप्सन क K1S, option खमा Z1, option गमा S1, option घमा A1। यसको सही उत्तर हुन्छ अप्सन क K1S। प्रश्न 38 मा रहेको छ, शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको अनलाइन पद्धतिमा प्रयोगमा ल्याउन सकिने विभिन्न सफ्टवेयरहरूमध्ये दिएका मध्ये कुन हो? अप्सन क PMT software, option ख IEMIS software, option ग पावर पोइन्ट सफ्टवेयर र अप्सन घ टिम्स सफ्टवेयर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ टिम्स सफ्टवेयर।
प्रश्न 39 मा रहेको छ, तलको मध्ये कुन कुन शिक्षा क्षेत्रमा पर्ने सफ्टवेयरको उपयोगिता हो? अप्सन कमा रहेको छ परम्परागत शिक्षणबाट मुक्त गर्नु, अप्सन ख शिक्षक र विद्यार्थीलाई चित्र, भिडियो, आवाज आदिको माध्यमबाट रोचक विषय प्रदान गर्नु, अप्सन ग मल्टिमिडिया आबद्ध विषय र उच्च तहको अन्तर्क्रियाको अवसर उपलब्ध गराउनु र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन घ माथिका सबै। प्रश्न 40 मा रहेको छ साथीहरू, सर्वप्रथम मोबाइल फोन निर्माण गर्ने कम्पनी कुन हो? अप्सन क नोकिया, अप्सन ख स्यामसुङ, अप्सन ग मोटोरोला र अप्सन घ एप्पल। यसको सही उत्तर हुन्छ अप्सन ग मोटोरोला। प्रश्न 41 मा रहेको छ संविधान सम्बन्धी साथीहरू, 5वटा आउँछ संविधान तथा ऐन कानुन सम्बन्धी। नेपालको संविधानको पालना गर्नु ड ड ड ड ड ड। अप्सन क प्रत्येक नागरिकको कर्तव्य हुनेछ, अप्सन ख नागरिकको कर्तव्य हुनेछ र अप्सन ग सरकारको कर्तव्य हुनेछ र अप्सन घ मन्त्रीको कर्तव्य हुनेछ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क प्रत्येक नागरिकको कर्तव्य हुनेछ।
प्रश्न 42 मा रहेको छ, शिक्षा ऐन 2028 अनुसार संस्थागत विद्यालयले प्रत्येक वर्ष तोकिए बमोजिमको विवरण सहित प्रगति विवरण कहाँ पेश गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन क गाउँ तथा नगरपालिका, अप्सन ख शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन ग वडा समिति तथा अप्सन घ जिल्ला प्रशासन कार्यालय। यसको सही उत्तर हुन्छ अप्सन ख शिक्षा विकास तथा समन्वय इकाइ।
प्रश्न 43 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको शिक्षा सम्बन्धी कार्य कुन होइन? अप्सन क वडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने, अप्सन ख अन्तर विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गराउने, अप्सन ग बाल उद्यानको व्यवस्था गर्ने र अप्सन घ विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन गर्ने। यसको सही उत्तर हुन्छ अप्सन घ विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन गर्ने। प्रश्न 44 मा रहेको छ, शिक्षा विकास तथा समन्वय इकाइबाट नियुक्तिको लागि सार्वजनिक सूचना प्रकाशित गरेको मितिले कति दिनभित्र नियुक्ति नलिएमा वैकल्पिक उम्मेद्वारलाई इकाइ प्रमुखले नियुक्ति दिने व्यवस्था छ? अप्सन क 15 दिन, अप्सन ख 30 दिन, अप्सन ग 35 दिन र अप्सन घ 45 दिन। यसको सही उत्तर हुन्छ अप्सन ख 30 दिन। प्रश्न 45 मा रहेको छ, पुनरावलोकन समितिबाट कार्य सम्पादन मूल्याङ्कन भइसके पछाडि सम्बन्धित शिक्षकले निजले प्राप्त गरेको कार्य सम्पादन मूल्याङ्कनको बापतको अङ्क हेर्न को समक्ष निवेदन दिन सक्ने व्यवस्था छ? अप्सन क प्रधानाध्यापक, अप्सन ख स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, अप्सन ग इकाइ प्रमुख र अप्सन घ शिक्षा विकास निर्देशक। यसको सही उत्तर हुन्छ अप्सन ग इकाइ प्रमुख। प्रश्न 46 मा रहेको छ, कुनै काम 10 दिनमा सक्न केही मानिस लगाइयो, 5 जना काममा नआएकोले उक्त काम 12 दिनमा सकियो भने सुरुमा कतिजना मानिस थिए? अप्सन क 25 जना, अप्सन ख 30 जना, अप्सन ग 36 जना र अप्सन घ 42 जना। यसको सही उत्तर हुन्छ अप्सन ख 30 जना। कसरी हुन्छ त साथीहरू, यो सानो फिगरलाई हेरौँ है साथीहरू। प्रश्न 47 मा रहेको छ साथीहरू, मलाई ट्याक्सीको यात्रामा 23 मिनेट र बसको यात्रामा त्योभन्दा 49 मिनेट बढी समय लाग्छ भने मेरो जम्मा यात्रा अवधि कति हो? अप्सन एमा 1 घण्टा 12 मिनेट, अप्सन बीमा 1 घण्टा 20 मिनेट, अप्सन सीमा 1 घण्टा 25 मिनेट र अप्सन डीमा 1 घण्टा 35 मिनेट। यसको सही उत्तर हुन्छ अप्सन डी 1 घण्टा 35 मिनेट। कसरी हुन्छ त यो सानो फिगरलाई हेरौँ है त साथीहरू। प्रश्न 48 मा रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। 3 2 7 6 11 पछाडि वाट भनेको छ साथीहरू। एमा 8, बीमा 10, सीमा 12 र डीमा 4। यसको सही उत्तर हुन्छ अप्सन बी 10। कसरी हुन्छ त यो सानो फिगरलाई हेरौँ है साथीहरू। प्रश्न 49 मा एउटा फिगर देखाइएको छ साथीहरू, मजाले हेर्नुहोला। यस अनुक्रममा प्रश्नवाचक चिन्हको ठाउँमा आउने चित्र कुन हो भनेको छ ABCD। मजाले निहालेर हेर्नुहोला अप्सनहरूलाई र उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन डी। कसरी भने साथीहरू, प्रत्येक स्टेजमा डट क्लकवाइज दिशामा र एक कर्नर मुभ गर्छ भने कर्भ लाइन एउटा कर्नरबाट ठिक त्यसको ठिक अपोजिट कर्नरमा मुभ गर्छ।
आजको एपिसोडको अन्तिम अथवा 50औं प्रश्न यस प्रकार रहेको छ साथीहरू, यदि विक्रय मूल्य क्रय मूल्यभन्दा रु 100 बढी छ तथा नाफा 20% छ भने क्रय मूल्य कति हो? अप्सन एमा रु 600, अप्सन बीमा रहेको छ रु 1000, अप्सन सीमा रहेको छ रु 800 र अप्सन डीमा रहेको छ रु 500। यसको सही उत्तर हुन्छ अप्सन डी रु 500। कसरी हुन्छ त यो सानो सल्भिङ पिक्चरलाई हेर्नुहोला है साथीहरू भन्दै आजको एपिसोडबाट बिदा दिनुहोला। यो एपिसोडमा 50वटा प्रश्नमध्ये कतिवटा मिलाउन सफल हुनुभयो, मेहनतलाई अगाडि बढाउनुहोला भन्दै अर्को एपिसोडमा भेटौँला। यो एपिसोडबाट बिदा दिनुहोला र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला भन्दै अहिलेको निम्ति बिदा दिनुहोला। अर्को एपिसोडमा भेटौँला। Bye bye.